Hello and namaste, welcome to English learning channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ 100+ छोटा इङ्ग्लिस सेन्टेन्सेस जो पहिलो पटक अङ्ग्रेजी सिक्दै हुनुहुन्छ त्यस्ता साथीहरूका लागि आजको क्लास क्लास 1 रहनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी एकदमै सिम्पल त्यस्ता इङ्ग्लिस सेन्टेन्सेस जो पहिलो पटक अङ्ग्रेजी सिक्दै हुनुहुन्छ ती साथीहरूका लागि आजको क्लास एकदमै महत्त्वपूर्ण रहनेछ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Hello, hello भनेको नमस्ते। कसैलाई तपाईँले नमस्ते गर्नु पर्यो अथवा बोलाउनु पर्यो भने इङ्ग्लिसमा के भन्ने त? हेलो भनेर हामीले भन्न सक्छौँ। हेलो साथी भनेर भन्छौँ नि, हो, हेलो फ्रेन्ड भनेर हामीले भन्न सक्छौँ। सो हेलो भनेको नमस्ते, हेलो। अब शुभ प्रभात, बिहान तपाईँले पहिलो पटक भेट्दै हुनुहुन्छ, उसलाई चाहिँ शुभ प्रभात भन्नु पर्यो भने के भन्ने त? गुड मर्निङ भनेर हामीले भन्न सक्छौँ। गुड मर्निङ, गुड मर्निङ भनेको शुभ प्रभात, गुड मर्निङ भनेर हामीले भन्न सक्छौँ। Good morning. अब बेलुका भन्नु पर्यो, ल शुभरात्रि भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? गुड नाइट भन्ने। के भन्ने त? Good night, good night, भोलि भेटौँला भनेर हामीले भन्न सक्छौँ। सो गुड नाइट भनेको शुभरात्रि। तपाईँलाई कस्तो छ भनेर हालखबर सोध्नु पर्यो, सन्चो बिसन्चो सोध्नु पर्यो, हालखबर सोध्नु पर्यो। तपाईँलाई कस्तो छ भनेर प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने कसरी सोध्ने त? How are you भनेर हामीले भन्न सक्छौँ। How are you भनेर हामीले भन्न सक्छौँ। How are you, तपाईँलाई कस्तो छ। म ठिक छु भनेर जवाफ दिनु पर्यो। म ठिक छु भनेर जवाफ दिनु पर्यो भने के भन्ने त? I am fine भनेर हामीले भन्न सक्छौँ। के भन्ने त? I am fine, म ठिक छु। I am fine. धन्यवाद भनेर हामीले धन्यवाद दिनु पर्यो। कसैलाई धन्यवाद दिनु पर्यो भने कसरी के भन्ने त? Thank you भनेर हामीले भन्न सक्छौँ। Thank you भनेको धन्यवाद। स्वागत छ, कसैलाई स्वागत गर्नु पर्यो होइन, साथीहरूलाई अथवा चाहिँ आफन्तको इष्टमित्रहरूलाई चाहिँ स्वागत गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी स्वागत गर्ने त भन्दाखेरि you are welcome, you are welcome भनेर हामीले भन्न सक्छौँ। You are welcome, स्वागत छ भनेर हामीले भन्न सक्छौँ। माफ गर्नुहोस् अथवा माफी माग्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त, के भन्ने त भन्दाखेरि सरी, सरी, माफ गर्नुहोस्, सरी भनेर हामीले भन्न सक्छौँ। मलाई माफ गर्नुहोस् अथवा डिस्टर्ब गर्नु पर्यो भने चाहिँ कसरी भन्ने त? एक्सक्युज मी भनेर हामीले भन्न सक्छौँ। एक्सक्युज मी, मलाई माफ गर्नुहोस्, एक्सक्युज मी भनेर हामीले भन्न सक्छौँ। एक्सक्युज मी भनेर हामीले भन्न सक्छौँ। तपाईँको नाम के हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो, कसरी सोध्ने त? What is your name, what is your name, तपाईँको नाम के हो भनेर हामीले सोध्न सक्छौँ। तपाईँको नाम के हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने के भन्ने त? What is your name, what is your name. मेरो नाम जोन हो भनेर भन्नु पर्यो, आफ्नो नाम बताउनु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? My name is John, my name is John, मेरो नाम जोन हो भनेर भन्न सक्छौँ। तपाईँलाई भेटेर खुसी लाग्यो, एकदमै खुसी लाग्यो भनेर चाहिँ खुसी व्यक्त गर्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि nice to meet you, nice to meet you भनेर हामीले भन्न सक्छौँ। So nice to meet you भनेको तपाईँलाई भेटेर खुसी लाग्यो भनेर भनेको है त। तपाईँ कहाँबाट हुनुहुन्छ, कहाँबाट आउनुभएको अथवा कहाँबाट हो भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि where are you from, where are you from, तपाईँ कहाँबाट हुनुहुन्छ भनेर हामीले सोध्नु पर्यो। तपाईँ कहाँबाट हुनुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने के भन्ने त? Where are you from, where are you from भनेर हामीले भन्न सक्छौँ। म नेपालबाट हुँ भनेर भन्नु पर्यो, कसरी भन्ने त? I am from Nepal, I am from America, I am from India, I am from China भनेर यसरी भन्न सक्छौँ। जहाँबाट हो त्यहाँबाट भनेर भन्न सकियो। तपाईँको उमेर कति हो भनेर सोध्नु पर्यो, उसको उमेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि how old are you, how old are you, तपाईँ उमेर कति हो भनेर हामीले भन्न सक्छौँ। अब जवाफ कसरी दिने त? म 25 वर्षको हुँ अथवा म 25 वर्षको भएँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I am 25 years old. I am 25 years old अथवा I am 30 years old भनेर आफ्नो एज अनुसार भन्न सकियो। म काठमाडौँमा बस्छु भनेर भन्नु पर्यो। म अथवा विराटनगरमा बस्छु अथवा म पोखरामा बस्छु अथवा म बुटोलमा बस्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने? I live in Kathmandu अथवा I live in Biratnagar, I live in Pokhara, यसरी हामीले भन्न सक्छौँ। So I live in Kathmandu, म काठमाडौँमा बस्छु। तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने? Do you speak English अथवा तपाईँ नेपाली बोल्नुहुन्छ, do you speak Nepali, अथवा तपाईँ चाइनिज बोल्नुहुन्छ, do you speak Chinese भनेर हामीले भन्न सक्छौँ। So do you speak English, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भनेर सोध्न सकियो। अलिकति म बोल्छु भनेर भन्नु पर्यो भने के भन्ने त? A little bit, a little bit, अलिअलि म बोल्छु भनेर भन्नु पर्यो भने के भन्ने त? A little bit. कृपया बिस्तारै बोल्नुहोस्, कृपया बिस्तारै बोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Please speak slowly, please speak slowly, कृपया बिस्तारै बोल्नुहोस्। मैले बुझिनँ, मैले बुझिनँ, तपाईँले भनेको कुरा मैले बुझिनँ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I don't understand, I don't understand, मैले बुझिनँ। मैले बुझेँ भनेर भन्नु पर्यो भने के हो, कसरी भन्ने त? I understand, I understand, मैले बुझेँ। तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ, तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त? Can you help me, can you help me, तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर हामीले भन्न सक्छौँ। Can you help me भनेर हामीले भन्न सक्छौँ। हो, पक्कै पनि म सक्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने? Yes of course, yes of course, हो पक्कै पनि म सक्छु भनेर भन्न सकियो। कुनै समस्या छैन भनेर भन्नु पर्यो भने नो प्रब्लम, नो प्रब्लम भनेर हामीले भन्न सक्छौँ। कुनै पनि समस्या छैन भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? नो प्रब्लम, कुनै समस्या छैन। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Learning.